गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 6 बजिसक्यो हो। म चाहिँ यहाँ फेडेक्समा छु। मिसौरी जाने लोड दिएछ साउथ क्यारोलिनादेखि टिपेर। ल प्रिटिप स्रिटिप गरेर यहाँ बप्पेलमा थिएँ, अब एकछिनमा हिँड्छु है त। ल हुन्सिलभरि गइ गुछाने हो आमामा टालेर। त्यहाँनिर नि एउटा साइडमा सुतिरहेको छ। ल गाइसहरू, अब यात्रा स्टार्ट भयो आज दिनभरिको लागि। ल गाइसहरू, म चाहिँ यता यात्रामा जाँदैछु ट्रेलर टिप्नुको लागि हो, जाँदैछ। अब चाहिँ बिहानको 8 बजिसक्यो, 8 साढे भइसक्यो, पुगेको छैन। ढुक्क लाग्यो, तेल हामै पठाएको थियो, 295 माइल पठाएको थियो हो, त्यही भएर अलिकति ढिलो भयो ट्रेलर टिप्नु चाहिँ। आज त बिहान बिहानै सानो गर्मी भइरहेको छैन, 85 छ हो। अब उता अझै जर्जियातिर मिसौरीतिर कस्तो छ गर्मी, त्यहाँ त 90 100 पुगिसकेको होला। ल यहाँदेखि पनि अलिकति दामी देख्दो रहेछ। यो चाहिँ कोलम्बिया, नर्थ क्यारोलिनाको कोलम्बिया उता हल्का डाउनटाउन देख्दो रहेछ हो, सानो सिटी हो, दामी नै। ल गाइसहरू, म चाहिँ अहिले यहाँ I-20 कुदिरहेको छु हो, के परे साउथ क्यारोलिनामा नर्थ साउथ छिरेर यता। अब यहाँ पर एक आधी घन्टा जस्तोमा चाहिँ लोड टिप्नु छ। त्यहाँदेखि जर्जिया, टेनेसी, केन्टोकी, इलोनोइस हुँदै मिसौरीतिर जानुपर्ने छ हो। ढिलो भयो लोड टिप्नु चाहिँ, 10 बजेको थियो, 11 साढे भइसक्यो। आज यता हेर्दै गरौँ है गाइसहरू। है गाइसहरू, यता चाहिँ लिची फार्ममा छ हो। यो फार्मको बिचै बिच जाँदैछु म चाहिँ अहिले। तपाईँहरूले अब त पुग्नै लाग्यो, 2-3 मिनटमा पुगिहाल्छु। यो ट्राफिक लाइटदेखि सट्टा यता हाल्छु त। एम्टी ट्रेलर टिपेर त्यहाँदेखि 15-20 मिनट कति टाढो गएर त्यो झारेर अनि लोडेड हुक गर्नुपर्ने छ हो। त्यहाँदेखि मात्र मिसौरीको यात्रा हुन्छ नि हो। यता चाहिँ यहाँनिर खोलेको रहेछ लिची, यो सबै फार्मको बिरुवाहरू रहेछ। है गाइसहरू, म चाहिँ यहाँ कम्पनी आइपुगेँ। अब यहाँ चाहिँ पहिला पनि आएको हो म चाहिँ। यहाँ तल जानुपर्छ। एम्टी ट्रेलर टिप्नुको बाटो खत्तम छ क्या, साह्रै उफ्रिन्छ क्या। ल गाइसहरू, अब चाहिँ यात्रा स्टार्ट भयो आज रातभरिको लागि मिसौरीसम्म। गाइसहरू, यही बाटोमा यहीँनिर तेल हाल्ने पनि दिइहाल्यो हो। तेल चाहिँ सिद्धिन अझै थियो थिएन चाहिँ, तर पनि यहीँनिर पाइलट छ, यही पाइलटमा दियो, ठिकै भयो। यात्रा सुरु भएको बित्तिकै दिएर आइत। ल यिनीहरूले आज लोड नपाएर आइतबार हो, सन्डे, लोड नपाएर माथि सुतिरहेको छन् नि हौ ड्राइभरहरू बिचरा। आज झन्न मेरो चाहिँ पाएँ, कति कुद्नु पाइयो हो, नभए त खत्तम हुन्थ्यो नि मेरो पनि। ल गाइस, हेर्नु बल्ल बल्ल आएछ मेरो। आज चाहिँ यहाँनिर ट्रकको टायर पड्केकोले गर्दा बसिरहेको छु सर्कल केमा हो, लोकल ट्रक स्टपमा। यहाँ आएछ लप्सबाट टायर चाहिँ यहाँ एउटा गएको छ, मेकानिक भर्खर आउँदैछ हो। 3 घन्टा जति रुँगायो यो मुलाले मलाई। अब यो टायर चाहिँ यस्तो भएको छ हो, देख्नु टायर त एउटा यस्तो छ।
ठेकाको दुई दुईवटाले उठाएको रहेछ, अन्त त्यसले बनाउँदैछ हो। बेलुकाको 7:30 भइसक्यो। अब कहिले जानु हो, रातभरिको यात्रा भन्यो अब एक्लै। गाइसहरू एलइडी मेरो बनाइसक्यो हो। अब म हिँडेँ है त मेरो यात्रामा। आजको रातभरिको यात्रा भयो, 750 माइल छ हो। ल घाम पनि अस्ताइसक्यो यार, आज बिहान बिहानैदेखि बसेको घामै डुबिसक्यो नि हो। ल गइसक्यो, अब बिहान मात्र पुगिने भन्यो, भोलि बिहान अब दिनभरि सुताइ हुने रहेछ भोलि। अब गाइसहरू अब चाहिँ हाइवे पनि इन्टर भइसक्यो हो। बिहानैको यात्रा हो आज, फेरि यहीँनिर 8 बजिसक्यो। के गर्नु र, यात्रा ढिलो भयो, रातभरिको भयो। बिहान 7 बजी पुग्ने देखायो हो, अब 7 अरे 6 बजी पुग्ने देखाएको छ। अब तेल हाल्दा यताउति ब्रेक सेक गर्दा गर्दा 7 बज्छ नि हौ बिहान। गाइसहरू म चाहिँ अहिले यहाँ जर्जिया छिरिसकेँ हो। रात पनि पऱ्यो, रातिको 9 बजिसक्यो, 9 साढे हुन आँट्यो। हल्का उज्यालो उज्यालो छ, राति भइसक्यो है। ल है, यसै गर्नु है। साँझ परेपछि निलै नै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठमा तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन। ल गाइसहरू घाम डुबेको पनि रातो रातो हल्का मात्र देखिँदैछ हो। अब त पुरै अँध्यारो भइसक्यो नि हो। एटलान्टाको डाउन टाउन पनि पुग्ने अब 2 घन्टा जति छ होला हो। 2 घन्टा जतिमा चाहिँ एटलान्टाको डाउन टाउन पुगिन्छ है त गाइसहरू। एटलान्टा, चाटानुगा, नासभिल हुँदै हुँदै जानुपर्ने छ। सेन्ट लुइसको डाउन टाउन फाइनल्ली बिहान मात्र पुगिन्छ, 7 बजीतिर पुगिन्छ होला, यताउता जाम हुन्छ बिहान। अब यस्तै हो। जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई। सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, जुन होइन तारा होइन तिमी भए पुग्छ, एकछिन टाढा भयौ भने भित्री मन दुख्छ, जिन्दगी तिमीलाई दिइसके मलाई मात्रै हेर, धड्कन हाम्रो एउटै हुन्छ सास जहाँ फेर, सास जहाँ फेर। ल अल्छी हुन थाल्यो त हौ एक्लै भएर गाइसहरू, यात्रा त साह्रै पो एक्लै हुन थाल्यो त, टिम नभएर खतम भयो त गफ गर्ने साथी। ल गाइसहरू अहिले चाहिँ म यहाँ एटलान्टाको डाउन टाउन आइपुगेको छु हो। हेरौँ है यस्तो छ राति हुँदो। अहिले 10 नाइट भ्यू। रातिको यात्रा दामी भइरहेछ। अब 1.5 घन्टा जतिमा चाहिँ चाटानुगाको डाउनटाउनतिर पुग्छु म हो। I-75मा गाडी चाहिँ बाक्लै छ यस्तो राति पनि। यहाँ एटलान्टा डाउनटाउन नजिक भएर पनि होला सायद, बिजी एयरपोर्टले गर्दा पनि गाडीहरू चाहिँ छ निकै नै। ल गाइसहरू, म चाहिँ अहिले टेनेसी छिरिसकेँ हो। यो म चाहिँ I-24मा कुदिरहेको छु। अहिले चाहिँ रातिको 12 साढे भइसक्यो हो। कोही भइरहेछ, तिनवटा गाडी चाहिँ अगाडि देखिरहेछ, सानो गाडी। अब त केही छैन, पछाडि पनि पछाडि अझै छ, 7 घन्टा छ नि हो जानुपर्ने यहाँदेखि। अब हो केन्टोकी आउँछ, केन्टोकीदेखि इलिनोइस हुँदै अनि मात्र पुगिन्छ नि हौ। पुगिसके 40 24 40 हुँदै जानुपर्ने छ नि हो। लामो छ यात्रा, हेर्दै गरौँ।
एक्जिट पनि हानी है त। अब यहाँदेखि चाहिँ टट्टसँगले यता होइन, यता जानु पर्यो हो। ल है त, ल गाइसहरू, अब यहाँदेखि चाहिँ यता हानियो टर्निङ। ल यहाँ चाहिँ बाटो पनि सानो छ, यस्तो छ है त। अब त यहाँ ड्रप गर्ने ठाउँमा आइ पनि पुग्यो। ड्रप गरेर एम्टी ट्रेलर पिकअप गरेर जानुपर्ने छ यहाँदेखि चाहिँ। ल यहाँ त आँखामै घाम पायो त। हेरौँ त यहाँदेखि अब आइयो कम्पनी चाहिँ मेरो यही हो, डेलिभरी गर्ने ठाउँ चाहिँ। त्यो फोन नम्बरमा कल गर्ने बेला भयो है त। यहाँ डेलिभरीको लागि आएको, त्यहाँ चाहिँ त्यत्रै मात्र स्पेस छ हो। हेरौँ सबै यस्तो छ यहाँ चाहिँ। अनि तपाईँको यता चाहिँ यस्तो टाइट छ हो, यस्तोमा हाल भन्छ ब्याकिङ हो। हेर्नु त गाइसहरू, अब चाहिँ सुत्नु लागि ट्रेलर टिपेर हो। ल, thank you for watching, please support me, like, comment, share and subscribe please. Thank you. बिहानको 8 बज्यो।